सरकारले नोटदेखि पासपोर्टसम्म स्वदेशमै छाप्नका लागि आवश्यक सुरक्षण मुद्रण उपकरण सरकार सरकारबीचको समझदारी G2G बाट खरिद गर्ने निर्णय गरेको छ। निजी कम्पनीसँग खरिद गर्दा मूल्यदेखि गोपनीयतासम्मको प्रश्न उठ्ने भन्दै सरकारले जर्मनी वा फ्रान्समध्ये एउटा देशको सरकारसँग सम्झौता गर्ने प्रक्रिया अघि बढाउनेछ। मन्त्रिपरिषद बैठकले सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिद गर्न फ्रान्स र जर्मन सरकारका तर्फबाट प्राप्त प्रस्तावमध्ये उपयुक्त प्रस्ताव स्वीकृत गर्ने जिम्मेवारी संचार तथा सूचना प्रविधि मन्त्रालयलाई दिएको छ।
सेक्युरिटी प्रिन्टिङ नेपाल सरकारले गर्नेछ भन्ने कुरा नीति कार्यक्रम त तपाईहरुले पढ्नुभयो होला सरकारको, जुन पार्लियामेन्टमा पेश भयो र पार्लियामेन्टले पास गर्यो। नीति कार्यक्रममा त्यो कुरा पास भयो नि, त्यसको कार्यान्वयन गर्ने दायित्व सरकारको हो कि होइन? हो। अनि दिँदाखेरि हामी पहिलोचोटि यो काम गर्दैछौँ र हाम्रो यति यति लस छ, driving licence, ID card, credit कार्डहरू, certificate, educational certificate, land certificate, passport, अझ ई पासपोर्ट, आइकाओले 25 सम्म त ई पासपोर्ट त अनिवार्य गर्नुपर्छ भनेको छ। त्यो बायोमेट्रिक प्रणालीहरू सबै भएको गर्नको निम्ति सरकारले निर्णय गर्यो, त्यसको कार्यान्वयन गर्नुपर्ने थियो। हामीसित टेक्नोलोजी नभएपछि हामीले प्रस्ताव त लिनै पर्थ्यो कसै न कसैसित। जब सरकार कुनै क्षमता भएको सरकारहरूसित नै त्यो सिप, त्यो क्षमता, त्यो टेक्नोलोजी थियो भने उनीहरूसित हामीले सहयोग नलिएर कोसित लिने? जुन जुन कम्पनीले म गर्छु भन्छ, कम्पनी चाहिँ उत्पादक हुन्छ र कम्पनीले मेसिन बनाएको छ, कुनै कम्पनीले उत्पादक कम्पनी बाहेक अरूका कुरा नहुने यी। त्यसो भएपछि सरकारसित गर्दा विश्वसनीयता हुन्छ।
सुरक्षण मुद्रण सम्बन्धी उपकरणभित्र प्रेस सम्बन्धी मेसिन, औजार, प्रविधि प्रणाली तथा अन्य भौतिक निर्माण समेत पर्नेछन्। सुरक्षण मुद्रण उपलब्ध गराउन फ्रान्स र जर्मन सरकारले प्रस्ताव पठाएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। देशमै सुरक्षित छापाखाना अर्थात् सेक्युरिटी प्रेस स्थापना गर्नु आर्थिक रूपमा घाटा हुने भन्दै त्यसलाई रोक्न माग राखी संसदको सार्वजनिक लेखा समितिमा उजुरी परेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत नै राहदानी, अन्तशुल्क, स्टिकर, हुलाक टिकट, ब्याङ्क नोट लगायतका सुरक्षित मुद्रण गर्न काभ्रेमा पूर्वाधार निर्माण गर्ने घोषणा गरेको थियो। नेपालमा पूर्वाधार निर्माण गर्नुभन्दा विदेशमा नै छपाई गर्नु आर्थिक हिसाबमा मितव्ययी हुने भन्दै प्रवेश श्रेष्ठको नामबाट लेखा समितिमा उजुरी परेको हो। सेक्युरिटी प्रिन्टिङ प्रडक्ट खरिदका लागि नेपालबाट वार्षिक 10 अर्ब रुपैयाँ बाहिरिने गरेको भए पनि नेपालमै सेक्युरिटी प्रेस स्थापना गर्दा वार्षिक 30 अर्ब रुपैयाँसम्म बाहिरिने उजुरीमा दावी गरिएको छ। छापाखानालाई आवश्यक सबै सामग्रीको आयात, सञ्चालन, जनशक्ति र कर्मचारी व्यवस्थापनमा लाग्ने सबै खर्च हिसाब गर्दा विदेशमै छपाई हुँदा सस्तो पर्ने दावी उजुरीमा गरिएको छ।